हेलो, नमस्ते, welcome back to the channel. आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई तपाईले आफ्नो बच्चाको लागि बेनिफिट कसरी अप्लाई गर्ने सेगुरान्सा सोसियलसँग। तपाईको जब बेबीको बर्थ हुन्छ, बर्थ भए पछाडि तपाईले आफ्नो प्रोफाइल कुन चाहिँ एस्कलाउमा पर्छ, तपाईको कामको, तपाईको फ्यामिलीको इन्कम कति छ, त्यसको बेसिसमा तपाई फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ एस्कलाउसम्म पर्ने सिटिजनहरूको लागि चाहिँ गभर्मेन्टले क्यासको रूपमा आफ्नो बच्चाको एजुकेसनल अथवा बच्चा रिलेटेड एक्सपेन्सेसको लागि क्यासको रूपमा एभ्री मन्थ पे गर्दछ। हो, त्यो चाहिँ तपाईले सेगुरान्सा सोसियलमै गएर पनि अप्लाई गर्न सक्नुहुन्छ, आफै त्यहीँ गएर फर्म भरेर, र अर्को चाहिँ तपाईले अनलाइनबाट पनि गर्न सक्नुहुन्छ। अनलाइनबाट गर्दाखेरि चाहिँ तपाईलाई दुईवटा एडिसनल डकुमेन्ट चाहिन्छ। किन भन्दाखेरि तपाई त्यहीँ गएर तपाईले अप्लाई गर्नुहुन्छ, यदि तपाईको रिसेन्टली बेबी बर्थ भयो अनि तपाईले लिसेन्सा दि म्याटर्निदाद, प्याटर्निदाद त्यहीँ गएर फर्म भरेर अप्लाई गर्नुभयो भने त्यतिखेर नै उनीहरूले तपाईलाई फर्म दिन्छ अनि त्यही फर्म सँगै तपाईलाई बेबीको बेनिफिटको लागि पनि फर्म दिन्छ अनि तपाईले अल टुगेदर भरेर त्यसरी सबमिट गर्न सक्नुहुन्छ। र तर यदि तपाईले लिसेन्सा चाहिँ अनलाइनबाट अप्लाई गर्नु भएको छ र अनलाइन अप्रुभल भयो तपाईको भने तपाईले फेरि एडिसनल तपाईले अर्को फर्म भरेर तपाईको बेबीको लागि पनि बेनिफिटको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईको हस्पिटलको डिक्लेरेसन प्लस नासिमेन्टोको पेपर अनि प्लस तपाईको बेबीको कर्ताउँ दिसिदाद फ्रन्ट एन्ड ब्याकको स्क्यान गरेर अनि त्यस पछाडि तपाईको जब कर्ताउँ दिसिदाद आइसक्छ, त्यो आइसके पछाडि त्यसमै हुन्छ सबै तपाईको बेबीको सेगुरान्साको नम्बर, तपाईको सेगुरान्सा सोसियल नम्बर, त्यसपछि फिनान्स नम्बर, SNS number सबै कर्ताउँ दिसिदादमा आउँछ। अनि जब त्यो आइसक्छ त्यसपछि तपाईले सेगुरान्सा सोसियलको पासवर्ड मगाउनुस्। त्यो मगाइसकेपछि तपाईले आफ्नो बेबीलाई एड गरेर फ्यामिलीको एलिमेन्टमा एड गर्नको लागि पासवर्ड चाहिन्छ अनि त्यो पासवर्ड भइसके पछाडि तपाईले चाहिँ तपाईको बेबीको बेनिफिट अप्लाई गर्न सक्नुहुन्छ है। यो एक्चुअली एकदमै इजी छ, गाह्रो छैन। तर तपाईले आफ्नो बेबीको कर्ताउँ दिसिदाद त अब छिटै नै आउँछ बेबीहरूको हैन। अनि तपाईले कर्ताउँ दिसिदाद आएपछि चाहिँ सेगुरान्साको कोड मगाउनुस् अनि त्यस पछाडि अनलाइनबाटै गर्न सक्नुहुन्छ। मैले आफैले रिसेन्टली गरेको मेरो सेकेन्ड बेबीको लागि म तपाईलाई मेरो कम्प्युटरको स्क्रिन सेयर गरेर स्टेप बाई स्टेप बताउँदछु है त। Let's get started. हजुरहरूले मेरो कम्प्युटरको स्क्रिन देख्न सक्नुहुन्छ। फर्स्टमा तपाई लगइन गरेर आफ्नो पेजभित्र आउनुहोस्। आइसके पछाडि यो टप बारमा भएको अप्सनहरूमध्ये यो फर्स्टको फ्यामिलियामा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको फर्स्ट म्याटर्निदाद ई प्याटर्निदाद जहाँबाट तपाईले लिसेन्स अप्लाई गर्नुभएको थियो त्यहाँ क्लिक गर्नुहोस्। त्यो गरिसकेपछि यो इन्टरफेसमा तपाईलाई सेभरल अप्सन्सहरू छ। त्यो मध्ये लास्टको अप्सन भनेको चाहिँ अबोनो दि फ्यामिलियाको हो। यसमा क्लिक गरेर भित्र आउनुहोस्। यो आइसके पछाडि तपाईलाई यहाँ ब्रिफ डिस्क्रिप्सन दिएको छ है। यो तपाईले इङ्ग्लिसमा ट्रान्सलेट गरेर पढ्नुभयो भने तपाईलाई धेरै इन्फर्मेसन्सहरू यहाँ दिएको छ। चौथो एस्कलाउसम्मकोलाई चाहिँ उनीहरूले पे गर्छ है, फिफ्थबाट चाहिँ पे गर्दैन। त्यो अलि हाई अर्न्ड फ्यामिलीहरू, सरी, हाई इन्कम भएको फ्यामिलीहरूमा गनिन्छ। सो चौथोसम्मको लागि चाहिँ पे गर्दछ है गभर्मेन्टले। चौथोलाई अलि थोरै नै हुन्छ, थर्ड, सेकेन्ड, फर्स्टलाई चाहिँ अलिकति राम्रो अमाउन्ट आउँछ बेबीको, किनकि फर्स्ट भनेको तपाईँको लेस इन्कम हुने हो, सेकेन्ड भनेको त्योभन्दा अझ अलि धेरै हुने इन्कम प्लस अब तपाईँको डिपेन्डेन्सी कति छ होइन। तपाईँको अब बाबा मम्मी हुनुहुन्छ, तपाईँको दुईवटा बेबीहरू छ भने डिपेन्डेन्सी धेरै देखिन्छ होइन। सो त्यो बेसिसमा हुन्छ यो चाहिँ है। सो यो पढिसके पछाडि तपाईँलाई धेरै इन्फर्मेसन्स थाहा हुन्छ। अनि तपाईँ नेक्स्ट अप्सन अब अप्लाई गर्नको लागि चाहिँ यहाँ जानुहोस्।
यहाँ गइसके पछाडि तपाईँको यो कन्सुल्तार ई पेदिर रिक्वेस्ट गर्ने हो नि त हामीले त। सो यसमा क्लिक गरेर भित्र आउनुहोस्। यो आइसके पछाडि अब तपाईँको यहाँ अलरेडी गर्नुभएको छ भने तपाईँको लिस्ट हुन्छ, हुँदैन भने तपाईँले रजिस्टर नोभो पेदिदो फर्स्ट टाइम गर्दाखेरि पेदिर नोभो अबोनो दि फ्यामिलियामा गएर गर्नुहोस्। त्यो गरिसके पछाडि अब तपाईँलाई फेरि यहाँनिर ब्रिफ इन्फर्मेसन दिएको छ के के हो भनेर, स्पेसिफिक यसको लागि पनि पढ्न सक्नुहुन्छ र इनिसियार पेदिदो गर्नुहोस् है। इनिसियार पेदिदो गरिसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ माथि अप्सनहरू छ। फर्स्टमा एग्रिगातो फ्यामिलियर छ, रेन्दिमेन्तोस छ, प्रेस्तासाउ छ, रिसिभादोर छ, डकुमेन्तोस छ अनि रिज्युमो छ है। सो यो फर्स्टको हेबितिसाउ दि एग्रिगादोमा चाहिँ यो युजली तपाईँको यो मेरो त यहाँ देखायो होइन, यदि तपाईँको देखाएन भने यसमा चाहिँ यो चाहिँ तपाईँले खासमा यो आर्टिकोमेट्रिकल यो प्रेस्तासाउ कहाँ हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको हाउस कन्ट्र्याक्टमा हुन्छ र आफ्नो घर किन्नु भएको छ भने तपाईँको त्यो घरको पेपरमा हुन्छ है। अथवा तपाईँ अरूले रेन्टमा लिएको घरमा बस्नु भएको छ भने पनि त्यो जो ओनरले लिनुभएको छ नि घर हो उहाँहरूलाई हेर्न लगाएर अनि यो तपाईँले गर्न सक्नुहुन्छ है। यो चाहिँ यदि छैन भने तपाईँले एड गरेर गर्ने हो। मेरो चाहिँ अलरेडी यहाँ देखाएको छ, त्यही भएर मैले यो गरिनँ है। त्यसपछि एलिमेन्तोस दि एग्रिगादोमा चाहिँ यहाँ चाहिँ फ्यामिली एड हुने हो। अब तपाईँको हस्बेन्ड वाइफ, तपाईँको बेबी कतिजना हुनुहुन्छ होइन, त्यो सबै को यहाँ तपाईँले लगइन गरेर कोड चाहिन्छ सबैको, अनि तपाईँले भ्यालिडेट गर्नुपर्ने हुन्छ है। अब मेरो त यहाँ अलरेडी मैले एड गरिसकेको छु, त्यही भएर मेरो छोराछोरीको देखाइसकेको छ। तपाईँले चाहिँ यहाँ एडिसनल एलिमेन्टमा गएर क्लिक गर्ने। यहाँ क्लिक गरेपछि तपाईँलाई यस्तो छुट्टै अप्सन आउँछ अनि यसमा गएर तपाईँले प्रोसिगिस पारा साउ भनेर यहाँ जाने अनि तपाईँको बेबीको सेकुरान्साको नम्बर राख्ने अनि पासवर्ड हान्ने अनि अथेन्टिकेट गर्ने है। त्यो गरेर तपाईँले यहाँ तपाईँको फ्यामिली मेम्बरहरूलाई एड गर्ने र इभन न्यू बेबी पनि तपाईँले यहाँ एड गर्ने है। यहाँ एड गरिसके पछाडि तपाईँलाई यहाँनिर निस र नाम यसरी देखाउँछ है। यो देखाइसके पछाडि अनि तपाईँले यहाँ कोहीले अब्रोडमा गएर कमाउँछ भनेर लेखेको छ, अब तपाईँको जे छ त्यही लेख्ने है। अनि औत्रो इन्स्टिट्युटबाट नेक्स्ट अरू कुनै इन्स्टिट्युसनबाट बेनिफिट पाइरहेको छ भनेर भनेको छ, अब छ भने छ लेख्ने, छैन भने अब जिरो लेख्ने अनि रेन्दिमेन्तोसमा जाने है। अनि यसरी कन्फर्म गरेर रेन्दिमेन्तोसमा जाने। अब रेन्दिमेन्तोसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब तपाईँले यदि काम गर्नुहुन्छ भने तपाईँको त्राबाल्यो डिपेन्डेन्ट हुन्छ है। अनि त्यसपछि तपाईँले यहाँनिर तपाईँको कति छ पैसा होइन, तपाईँको मोबिलारियो कति छ, प्याट्रिमोनियो मोबिलारियो कति छ, युजली योभन्दा धेरै छ भने चाहिँ यो अमाउन्ट यहाँ दिएको छ नि, योभन्दा धेरै छ भने चाहिँ तपाईँले डिक्लेयर गर्नुपर्ने हुन्छ है। अनि छैन भने चाहिँ तपाईँले अब यहाँ जाने अनि सबैजनाको हरेक इच पर्सनको नाम गर्ने अनि त्यसपछि क्लिक गर्ने होइन। यसरी लेट चाहिँ यो गर्ने अनि यहाँनिर सही छैन, विदाउट सही प्याट्रिमोनियो मोबिलारियो ई डिक्लेयर केही पनि छैन, डिक्लेयर गर्न भनेर एड गर्दै जाने हो। इच इन्डिभिजुअलको गर्ने त्यसरी नै सबैको नाम यहाँ आउँछ। अनि आइसके पछाडि अनि यो पनि यतिभन्दा बढी छ भन्दाखेरि छैन नो गर्ने अनि त्यसपछि प्रेस्तासाउमा जाने है। अब मेरो चाहिँ यहाँबाट जान मिलेन होइन, किनकि अब मेरो अलरेडी यो मेरो गरिसकेको रिक्वेस्ट हो नि त। त्यही भएर तपाईँले यहाँ प्रेस्तासाउमा जाने अनि प्रेस्तासाउमा गएपछि त्यहाँनिर तपाईँको बेबीको कसले रिसिभ गर्ने हो, माई पाई भनेर लेख्ने। Let's do this, ल let's do this, I think I can also do it from here. ल मेरो पनि गरौँ अनि एडिसनल गरौँ। एक्चुली एकदम सजिलो छ, केही गाह्रो छैन, तर सुरुमा गर्दाखेरि चाहिँ फेरि अलिकति कन्फ्युजन चाहिँ हुन्छ। सो मेरो छोरीको गरौँ, छोराको चाहिँ पर्दैन किनकि अस्ति भर्खर जन्मेको हो नि त। सो।
यस्तो गरेपछि तपाईँलाई prestaçãoको अप्सन आयो है। अब यसमा चाहिँ कसले कसको रिसिभादोर को हो, अब यहाँनिर तपाईँको बेबी एड गर्ने है। तपाईँको बेबीलाई यहाँनिर गएर कसले रिसिभ गर्ने हो, माई अथवा पाई है। अनि अब को हो, अब एमा हो को हो होइन, तपाईँको बेबीको अलरेडी नाम माथि अगाडि एड गर्नुभएको छ भने अलरेडी यहाँ नाम देखाउँछ। अनि नाम देखाएर यहाँ यस्तो गर्ने। अनि अब मेरो त बाबुको अलरेडी छ नि त, त्यही भएर अलरेडी जातै भन्यो होइन। अब तपाईँको छैन, यहाँनिर नेक्स्टमा जानेपछि यहाँ डकुमेन्तोस भन्ने हुन्छ, त्यहाँनिर थ्री डट्स हुन्छ। त्यो थ्री डट्समा गएर तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ तपाईँले डकुमेन्ट्स एड गर्ने। डकुमेन्ट्स एड गर्दाखेरि बाबुको, तपाईँको बेबीको cartão de cidadãoको फ्रन्ट एन्ड ब्याकको स्क्यान कपी, अनि तपाईँको हस्पिटलको डिक्लेरेसन जसले चाहिँ मदरलाई आइडेन्टिफाई गर्छ, तपाईँ र तपाईँको बेबी सेम एड्रेसमा बस्नुहुन्छ भनेर त्यसले प्रुफ गर्छ। अनि त्यसपछि नासिमेन्तोले मम्मी बाबा आबोसहरू आइडेन्टिफाई गर्छ है। त्यो नासिमेन्तोको पेपर, त्यो तिनवटा डकुमेन्ट तपाईँले यहाँ एड गरेर अनि सबमिट गर्नुहोस् है। सबमिट गरेपछि तपाईँको रिक्वेस्ट जान्छ र तपाईँले यसरी चाहिँ अप्लाई गरेर हेर्न सक्नुहुन्छ। र तपाईँलाई कुनै त्यस्तो डकुमेन्टहरू पुगेन अथवा क्लियर भएन भने उनीहरूले म्यासेज गरेर माग्छ है, म्यासेज गरेर अनि पठाऊ भनेर माग्छ। मलाई पनि मेरो डकुमेन्ट एक्स्ट्रा मागेको थियो अनि मैले पठाएको छु। I guess reply आउँछ होला, त्यसरी हुन्छ है। सो यही नै हो, सजिलो नै छ। तर तपाईँले अब फिल गर्दाखेरि के त्यस्तो डिफिकल्टिज आयो, गर्न सक्नु भएन अथवा कन्फ्युजन आयो भने you can just comment it below होइन, तल कमेन्ट गर्नु। अनि म चाहिँ अब अहिले त मैले युजल्ली हेरिरहेको हुन्छु, किनकि म बिदामा छु, छुट्टीमा छु, सो मैले हेरिरहेको हुन्छु, so I can reply immediately अनि मैले तपाईँलाई हेल्प गर्न सक्छु है त। त्यही नै हो, आजको लागि यति नै गर्छु। Thank you so much for watching. ल, सी you है त नेक्स्ट।